पनि गऱ्यौँ। बहसले र उहाँहरूको चाहिँ मुद्दाको दलिलले के देखिन्छ भन्दाखेरि तथ्य आधार केही छैन, राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा फसाउनको निम्ति चाहिँ तपाईँको मुद्दा लगाइएको भन्ने देखिन्छ। बाँकी त अब हामी चाहिँ त्यसको फेस गर्दै जाउँला।
जस्तो तपाईँको समकक्षी गृहमन्त्री हुनुहुन्छ होइन, तपाईँको हातमा हतकडी लागेको छ, यसलाई कसरी लिनु भएको छ?
तथ्य साक्ष्यका कुरा केही छैन। होइन, यस्तो हुन्छ, कस्तो भन्नुहुन्छ भने कुनै बेलाका समकक्षीहरू अहिले आएर चाहिँ त्यो प्रति क्रान्तिकारी हुन्छन्, प्रतिक्रियावादी हुन्छन्, राष्ट्रघातीहरू हुन्छन्, पोलिटिक्समा यस्तो हुन्छ। अहिले उहाँहरू विगतमा 10 वर्षको जनयुद्धमा नेपाली समाज र नेपाली जनताको मुक्ति र परिवर्तनको निम्ति जुन हामीले सँगै सङ्घर्ष गरेका थियौँ, पछिल्लो दिनमा आउँदा उहाँहरू प्रतिक्रान्तिकारी किताबमा जानुभयो, दलाल सत्ताको ठेकदार भएर बस्नु भएको छ। त्यस कारणले हामीले राष्ट्रको मुक्ति अनि अबको क्रान्ति, जनताको परिवर्तन सारा साराको कुरा गर्दा उहाँहरूलाई त्यो के लाग्यो भन्नुहुन्छ भने चाहिँ तपाईँको गलत लाग्यो, हामीलाई चाहिँ तपाईँको संविधान कानुन विपरीत काम गर्ने मान्छे लाग्यो। त्यसो भएको हुँदा अहिले झुट्टा मुद्दाको खेती गरिरहनु भएको छ। यसको मूल्य तपाईँहरूले हेर्नु होला, नेपाली राजनीतिमा यसको मूल्य अहिलेको ओली सरकार, प्रधानमन्त्री, गृहमन्त्रीले टिप्न नसक्ने गरिकन यसको चाहिँ मूल्य हुन्छ। यसो भएको हुनाले
ल
अब यस्तो हो, षड्यन्त्र मेरो ख्यालमा अहिले माथि मैले बुझ्दाखेरि
एकछिन किन आत्तिराख्नु भएको छ त? एकछिन कस्तो गर्नुभएको कि तपाईँहरू? पुरै क्रिमिनल जस्तो गर्नुभएको छ है तपाईँहरू त। यसो गर्नु भएन नि त। सम्मान गर्नुपर्छ कि पुरै तानेर लग्ने बिना कारण।